आज चाहिँ हामी यो सिक्सको चाहिँ ब्याकलाइट प्रब्लम छ, यसमा ब्याकलाइट प्रब्लम छ। कसैले यो हेरिसक्नु भएको छ भनेको मतलब यो तपाईँले यहाँ ग्लुहरू अलरेडी लगाइसकेको छ हैन। यसमा चाहिँ अब के हेर्नु भएको छ त्यो सेकेन्डरी पार्टको कुरा भयो। जस्तै तपाईँलाई मैले के देखाउँछु भने जस्तै यो ब्याकलाइट नै प्रब्लम छ भन्ने कुरा चाहिँ कसरी हामीले भन्यौँ भन्दा जस्तै तपाईँसँग same similar set same भयो भने जस्तै तपाईँको अहिले 389 489 समथिङ यो एम्पियरमा तपाईँले देख्नु भएको छ नि, यो एम्पियर आइरहेको छ, मतलब टोटली सेट यो अन भएको। जस्तै सेट टोटल अहिले तपाईँको सेट स्लिप मोडमा गयो, देख्नु भएको छ यहाँ। स्लिप मोडमा जाँदाखेरि सेटको कन्डिसन भनेको यो छ। सेम केस यसमा छ, मतलब स्लिप मोडमा जानु, सेटले ब्याकलाइट नबाल्नु। जस्तै मैले यहाँनिर तपाईँलाई थिच्दिएँ, हेर्नुहोस् ल, यहाँ मैले यो ब्याकलाइट थिच्दिएँ, एम्पियर बढ्यो, देख्नुभयो? देख्नुभयो कि देख्नु भएन? मतलब ब्याकलाइटको मिनिङ चाहिँ जब तपाईँले थिच्नुहुन्छ त्यसपछि आउने कुरा। जब देख्नुभयो स्लिप मोडमा गयो यो, अब मेरो स्लिप मोडमा छ, एज अ स्लिप मोड बुझ्नुहोस् नर्मल भाषामा, backlight problem is sleep mode problem. Okay, sleep mode भन्दैमा हाम्रो स्लिप मोड त एउटा स्लिप मोड भनेको लाइट नबल, तर ब्याकलाइटको प्रब्लम आउनु भनेको के हो भने भोल्टेज बुस्टिङ नहुनु होइन। त्यो बुस्टिङ कहाँबाट हुन्छ, कसरी हुन्छ भन्ने कुरा म केही ब्रिफिङ गर्नेछु तपाईँलाई। अब जस्तै यो कस्तो प्रब्लम छ, अब यही केस मैले तपाईँलाई डिस्प्ले लगाएर हेर्छु, यही डिस्प्ले लगाएर हेरौँला हामी। हामीसँग कस्टमरको डिस्प्ले पनि छ, यो ओकेडे बोर्डको डिस्प्ले पनि छ, म यही डिस्प्ले लगाउँछु है त। एम्पियर कस्तो खान्छ त्यो कुरा हेर्नुहोस् ल। ल हेर्नु ल, मैले अगाडिको तपाईँको जुन यो सेटमा जुन ओके सेटमा डिस्प्ले जुन एम्पियर देखाएको थिएँ, यो मेरो ब्याकलाइट प्रब्लम जुन आएको छ त्यो सेटमा पनि त्यही नै छ। ल हेर्नुहोस् यहाँनिर नर्मल्ली हेर्नुहोस् ल, नर्मल्ली 160 200 ल हेर्नु 300 जम्पिङ गर्न खोजिरहेको, तर डिस्प्ले ओके हो। मैले मेरो कस्टमरको डिस्प्ले यहाँ छ, मसँग ओके सेटको मैले सेकेन्ड डे सेटबाट निकालेको छु, सेम प्रब्लम छ। अब यसको प्रब्लम कहाँबाट क्रिएट हुन्छ यस्तो प्रब्लम होइन, पहिलो कुरो यो प्रब्लम क्रिएट कहाँबाट हुन्छ त्यो कुरा जान्न जरुरी हुन्छ। ओके, त्यसको लागि म तपाईँलाई केही कुरा बताउँछु पहिला है, तपाईँले के के कुरालाई पहिला जनरली फलो गर्ने, ओके, र हामी कसरी फलोअप गर्छौँ त्यो कुरा हेरौँ। Let's go. Follow-up गर्ने भनेको यो चार्टलाई हो। यो चार्ट तपाईँलाई पहिलो कुरो पढ्नु पर्यो, भनेको तपाईँले यो चार्टले के भन्छ त्यो डाइरेक्सनमा काम हुन्छ। जस्तै तपाईँले मेन आउटपुट चाहिँ पिएमयुबाट तपाईँले देख्नुहुन्छ, पिएमयु टु आइसी छ, एउटा ब्याकलाइट ड्राइभर आइसी छ, एउटा डिस्प्ले टच पावर आइसी छ। तपाईँको खेल चाहिँ यहाँनिरको खेल निकै महत्त्वपूर्ण खेल छ है। अर्को कुरा भनेको डिस्प्ले टच पावर आइसीको एउटा खेल छ भने एउटा ब्याकलाइट ड्राइभर आइसीको खेल छ। अब यो ब्याकलाइट ड्राइभर आइसीको तपाईँले पुरा सप्लाईहरू छ कि छैन त्यो कुरा हेर्नु पर्यो। र अर्को कुरा भनेको एलसिडी कनेक्ट। कहिलेकाहीँ तपाईँको अहिले हामीले बुस्टिङ भोल्टेज चेक गर्दैछौँ र कहिलेकाहीँ तपाईँले यो 5 भोल्ट प्लस र 5 भोल्ट माइनसको केसहरू पनि देख्नु भएको छ। यो केसको काम छुट्टै छ यसको हो भने। अर्को एपी भनेको हाम्रो मेन सिपियु हो। सिपियुले जहिले पनि आइटुसी लाइन अथवा तपाईँले आइटुसी लाइन भनेर देख्नुहुन्छ, त्यसको लागि क्लक र डाटाको सिग्नल लाइनहरू फ्लक्चुएट गरिरहेको छ। यसलाई हामी सिआरओबाट सिग्नलहरू पनि चेक गर्नेछौँ, जहाँ चाहिँ तपाईँले यो आइटुसी कनेक्सनहरू देखिरहनु भएको छ। आइटुसी कनेक्सन गएर डाइरेक्ट कोसँग कनेक्टेड छ? सिपियुसँग कनेक्टेड छ भने सिपियुसँगको कनेक्टर कोसँग छ? एलसिडी कनेक्टर, जुन हाम्रो कनेक्टर देख्नुहुन्छ त्यो डिस्प्ले कनेक्टरको जुन कनेक्टर छ, जुन एलसिडी कनेक्टर छ, त्यो कनेक्टर चाहिँ डाइरेक्ट गएर सिपियुसँग जोडिएको छ। अब यसको लागि फर्स्ट स्टेप भनेको तपाईँको यु 1502 यो ब्याकलाइट ड्राइभर आइसी, जुन यो ब्याकलाइट ड्राइभर आइसीले पाउने कुराहरू पाएको छ कि छैन, जस्तै पिपिभिसिसी मेन पाएको छ कि छैन। पिपिभिसिसी मेनकै आउटपुट चाहिँ तपाईँको के भनेको छ देख्नु भएको छ, यहाँनिर यो डायोड छ। यो डायोड कुन लगायो तपाईँले आफूले जान्नु भएको छ र यसले के भनेको छ 22 भोल्ट भनेको छ हो। अब यसको मिनिङ चाहिँ अब यहाँनिर ड्राइभिङ बुस्टिङ भोल्टेज भएको छैन कि हो। र तपाईँले यहाँनिर देख्नुहुन्छ एनोड सर्किट, ब्याकलाइटको एनोड सर्किट र क्याथोड सर्किट दुईवटा बनिरहेछ। यो सर्किट हो, यो सर्किटको छुट्टै सर्किट दिएको छ। अब यसलाई चाहिँ मैले यो सर्किटको आधारमा पहिलो सप्लाई चाहिँ मैले यहाँनिर कन्ट्रोल चेक गर्छु भने अर्को कुरा भनेको ब्याकलाइट लगाएर चेक गर्छु। अब यसको लागि तपाईँलाई चाहिने भनेको के हो, पहिलो कुरो डायोड भ्यालु पनि चाहिन्छ र यदि यसको फुलफिल छ भने मेरो यहाँबाट काम गर्छ कि यो काम यो आइसीले काम नगर्नु भनेको प्राय चाहिँ तपाईँको टच वर्किङ नहुनु हुन्छ। टचले काम नगर्दा चाहिँ यो आइसीमा हुन्छ, तर पावर आइसीको रिलेटेडलाई योभन्दा पनि तपाईँको पहिलो कुरो ब्याकलाइट ड्राइभर आइसीको इन्फर्मेसनहरू चेक गर्नुहोस्, किनकि जबसम्म ब्याकलाइट ड्राइभर आइसीले बुस्टिङ भोल्टेज जेनेरेट गर्न सक्दैन तबसम्म डिस्प्लेले जेनेरेट, जबसम्म तपाईँको डिस्प्ले लाग्दैन तबसम्म ब्याकलाइट ड्राइभर आइसीले बुस्टिङ भोल्टेज, दुईवटा कुरा याद गर्नुहोस् यहाँनिर। ओके, के कुरा भने जब डिस्प्ले कनेक्टरमा तपाईँले डिस्प्ले लगाउनुहुन्छ ब्याकलाइट ड्राइभर आइसी बल्ल रिलिज हुन्छ। रिलिज के हुन्छ? पिपिभिसिसी मेनको बुस्टिङ भोल्टेज बन्न थाल्छ। ओके, अब यसलाई चाहिँ हामी फलो गर्छौँ। त्यसको लागि तपाईँलाई पहिलो कनेक्टिभिटी चाहिँ यहाँबाट पिएमयुले दिनु पर्यो। दोस्रो चाहिँ तपाईँको दोस्रो कनेक्टिभिटी भनेको तपाईँ के हुन्छ, डाटा र क्लकको कम्युनिकेसन आफ्टर रिलिज पछि तपाईँ सिपियुले गर्ने भयो। तेस्रो भनेको तपाईँको अहिलेको डिम डिस्प्ले जुन आउँछ, डिम डिस्प्लेको लागि यो आइसी प्रपरली वर्किङ छ या छैन, यसकै यो कनेक्टरको डाटा र क्लक छ भने यसको यो तपाईँको ड्राइभर आइसीको डाटा र क्लकको कम्युनिकेसन तपाईँले देख्नुहुन्छ, जसको कम्युनिकेसन विथ सिपियुसँग प्लस तपाईँको पावर आउटपुट डिस्प्ले टच आइसीसँग पनि त्यही कम्युनिकेसन हुनुपर्छ। यो कम्युनिकेसन जबसम्म बुझ्नुहुन्न तबसम्म तपाईँले यसको आइसी थुतेर मात्रै काम हुँदैन। ओके, अब let's go, म फलो गर्नेछु, कतिसम्म तपाईँलाई देखाउन सक्छु, I will try. Okay, अब जनरली हाम्रो कनेक्टरको पहिलो कुरो भ्यालुहरू सही छ कि छैन यसलाई चेक गर्नुहोस्। ओके, मेरो सही भ्यालु दिएको छ कि छैन पहिलो कुरो त्यसलाई चाहिँ तपाईँले यसलाई चाहिँ चेकिङमा लानुहोस् र त्यसपछि मात्रै काम गर्नुहोस्। ओके, तपाईँको यसले दिने कनेक्टर भ्यालु मेरो यो डिस्प्ले कनेक्टरसँगको तपाईँको डिस्प्ले कनेक्सन भ्यालु छ कि छैन पहिलो कुरो त्यो हेर्नुहोस्। जस्तै मैले यसलाई हेर्दै गर्दा मलाई यसलाई एक्चुअल डायोड भ्यालु दिएको छ कि छैन मैले डायोड भ्यालु चेक गर्छु। जस्तै मेरो 1.8 को लाइनमा 310 छ, 310 को 481 आइरहेछ। ओके, र मेरो तपाईँको अब अर्को भनेको भिएसपीको भोल्टेज भनेको तपाईँको माइनस भोल्टेजमा तपाईँको नर्मल्ली मेरो माइनस भोल्टेजको डायोड भ्यालु अहिले तपाईँको not showing 1310 देखाइरहेछ, सोइङ छैन। ओके, र मैले अर्को चाहिँ भोल्ट भ्यालु हेर्ने भनेको तपाईँको 430 भ्यालु हेर्छु एउटा। ओके, 596 आइरहेछ, मतलब नर्मल्ली हाई भ्यालु छ डायोड भ्यालुहरू हो। नर्मल्ली यसको देखाएको भन्दा मलाई चाहिने भन्दा धेरै भ्यालुहरू हाई छ। अब मैले यसमा चाहिँ यो भ्यालुको आधारमा हाई हुँदै गर्दा मलाई डिस्प्ले सर्किटलाई त फलो गर्नु नै छ अथवा डिस्प्ले पार्टलाई नै फलो गर्नु छ, तर मैले अब यसलाई अनलाइन चेक गर्छु। ओके, अनलाइन भोल्टेज कति देखाउँछ मेरो त्यो कुरा हेर्छु मैले। ओके, मेरो तपाईँको 29 नम्बर पिन 1.8 को लाइन छ, 29 नम्बर पिन देख्न सक्नुहुन्छ मेरो 1.7 voltage is release. Okay, देख्नु भएको छ 1.7 volt is okay. And मेरो माइनस भोल्टेज त बन्ने कुरै आएन यसमा, मेरो minus voltage is not release किनकि यो ग्राफिक्सको भोल्टेज हो, प्लस भोल्टेज पनि रिलिज छैन। ओके, मेरो 12 भोल्टेज चाहिँ तपाईँको 22 नम्बर पिनमा छ, जुन चाहिँ मेरो बुस्टिङ भोल्टेज हो। This voltage is not present, मतलब यसको सर्किटमा 12 भोल्टको लाइनलाई नै मैले फलो गर्नलाई ब्याकलाइट बोलिरहेको छैन। मैले देखाउन सक्छु तपाईँलाई यहाँनिर no response, but DC supply is present. बुझ्नुभयो कि बुझ्नु भएन है। अब मैले अब यसको लागि चाहिँ मलाई फलो गर्नलाई यसले के भन्यो भने सिधा ब्याकलाइट सर्किटको तपाईँको 12 नम्बर पिनलाई फलो गर्दा मेन कुरा तपाईँले 12 नम्बर पिनको फलोअपमा जानुहोस्, 12 नम्बर पिनलाई फलो गर्नु। Okay, main 12 number pin, 12 11 number, 16 number, 13 number, मेरो 12 नम्बर कहाँ गयो? Okay, 12 number, okay, 12 number pin goes to connection सिपियुमा गएको छ, एलसिएम कनेक्टरको लाइन हो। ओके, मलाई चाहिँ यो 12 नम्बरमा एलसिएम बाइपास कनेक्टर सिधै सिपियुसँग छ भने पहिलो मैले यसको C3 लाइनलाई चेक गर्छु, C3 लाइनबाट अनि A3 लाइनको बुस्टिङ भोल्टेज चेक गर्छु, कहीँ मेरो यो डायोडको फल्टी त छैन, कहीँ मेरो यो ब्याकलाइट ड्राइभर आइसीको फल्टी त दिएको छैन। अब मैले यसलाई चाहिँ कन्फर्म गर्छु। अब पहिलो कुरो मेरो C3 लाइनमा अथवा एल तपाईँले देख्नुहुन्छ कति छ, एल 1503, एल 1503 को कोइलमा तपाईँको 5 भोल्ट इनपुट छ कि छैन पहिलो कुरो त्यहाँ हेर्नु। ओके, एल 1503, सरी 16 0 भयो। यो कोइलमा मेरो भोल्टेज प्रपरली आछ कि छैन पहिलो कुरो यो कुरालाई ध्यान दिनुहोस्। ओके, मेरो मेन बुस्ट कोइल यही नै हो, मेरो 1503 कोइल यो हो, यसमा मेरो 5 भोल्ट आउनुपर्छ। ओके, मेरो 5 भोल्ट सायद मेरो यो कोइलको दिएन तपाईँको। ओके, वान टाइम म सिआरओ is setting. Okay, म अब यो कोइलमा मैले चेक गर्न पाइनँ, मैले यसलाई चाहिँ एकचोटि रिमुभ गर्छु। ओके, 5 भोल्टलाई तपाईँको 5 भोल्टको कोइल जुन थियो त्यसलाई मैले रिमुभ गरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ। अब मेरो यहाँनिर 5 भोल्ट यसले रिलिज गर्छ कि गर्दैन। 5 भोल्ट मेरो 5 भोल्ट आइरहेको छ, देख्न सक्नुहुन्छ। मेरो किन यहाँ देखाएन भन्दाखेरि तपाईँको 5 भोल्ट यसले इनपुट पाइसकेको छ। ओके, यो कोइलमा मैले 5 भोल्ट इनपुट पाइरहेको छु। ओके, देख्न सक्नुहुन्छ 4 भोल्टको रेसियोमा 4.4 भोल्ट। ओके, अब यसमा चाहिँ भिसिसी मेन 4.2 4.4 भोल्ट आइरहेको छ। अब यसको आउटपुट, यो कोइलको आउटपुट डाइरेक्ट तपाईँको कनेक्टिभिटी कहाँ हुन्छ? यसको डाइरेक्ट कोइलको कनेक्टिभिटी भनेको यसको जुन ब्याकलाइट जुन तपाईँले देख्नुहुन्छ, जुन त हाम्रो तपाईँको ब्याकलाइट ड्राइभर आइसी जुन छ त्यसमा देख्नुहुन्छ हो। जुन ब्याकलाइट ड्राइभर आइसीले नै तपाईँको यसले के गर्ने हो, अब यसले बुस्टिङ भोल्टेजलाई फेरि पब्लिस गर्ने हो। जुन चाहिँ ब्याकलाइट ड्राइभर आइसी प्रपरली वर्क, यसले इनपुट त पाएको छ तर आउटपुटको लागि तपाईँको बुस्टिङ भोल्टेज जेनेरेट गर्न सकेको छैन। यसलाई हामी फलो गर्छौँ र यो आइसीलाई एकचोटि निकालेर हेर्छौँ। डायोड भ्यालु चेक गऱ्यौँ। डायोड भ्यालुको आधारमा चाहिँ मलाई चाहिँ लागेको, मैले चाहिँ यो जुन इनपुट कोइलमा आइसकेपछि आउटपुट यसमा जब मैले इन्जेक्ट गरेँ यसले चाहिँ तपाईँको हिट दियो। र मैले डायोड जुन बुस्टिङ डायोड छ, के अरे कन्भर्टिङ डायोड छ, त्यो डायोड निकालेँ र तपाईँको डिस्प्ले ड्राइभर के अरे डिस्प्ले पिएमयु अथवा डिस्प्ले पावर आइसीलाई मैले निकालेँ। र पहिले चाहिँ हाम्रो ब्याकलाइट पिएमयु, सरी ब्याकलाइट, र पहिले चाहिँ हाम्रो काम चाहिँ यहाँ डिस्प्ले पिएमयुमा भएको छ भने डिस्प्ले आइसी टच डिस्प्ले आइसी यो आइसी चाहिँ हाम्रो अलरेडी चेन्ज भइसकेको छ। ओके, let's see, मैले यसलाई चाहिँ तपाईँको म चेन्ज गरेर हेर्छु, किनकि म दुवै काम हाम्रो जो साथीले गर्नुभएको थियो त्यो कामलाई म जाँदैन। मैले चाहिँ मेरो फलो आधारमा जाँदाखेरि मैले यो आइसीलाई हेर्छु। ओके, के हुन्छ रिजल्ट, let's see. म यो दुइटा निकालेको छु, यसलाई म चेन्ज गर्छु। ओके,